हे जाडो महिना काट्ने हो के गरी, जाडो महिना काट्ने हो के गरी, काट्ने हो के गरी, लैजाउँला नि तिमीलाई रोल्पातिर के मजाले बेगरी माया पानको पात। मैले दिनदिनै नयाँ नयाँ बुढी पाउँछु न, एकदम एकदम अनुभव गर्न पाइन्छ, एकदम खुसी लाग्छ मलाई त।
हे समाज सामु मेरो नै भनाए, मेरो नै भनाए, भाग्य खुल्थ्यो बुढी नै बनाए माया पानको पात। हे छुने भए पिपलु थामा, छुने भए पिपलु थामा, हिम्मत भए लैजाऊ त कोठामा, माटो काटे चपरी हालीमा। उताबाट अब पाटो छे हरमुनि बिछ्यामला भन्नुभएको थियो, अनि मैले यो जवाब दिएको थिएँ। उता फेरि अब जङ्गलमा ठिक हुन्छ त्यो तरिकाले गाइएको थिएँ।
अब माया गर्न पाइने लामो भयो होइन, त्यही भएर आफ्नो बुढीलाई गर्न क्या पाइन्न र भनेर सिधै लगिदिएँ होइन। जस्तो कडा भनेको हुन्छ नि एउटा खतरा क्या, अब के भन्ने तपाईँलाई, अब गर्न गरे खै कहाँ नगरेको छु, गर्न गरेको छु त, गर्न गरेको छु।
र यो हामी रोल्पाली दाई त्यसै गरी अञ्जली चेपाङ पहिले पनि यो जोडीलाई देखिसक्नु भएको छ। अत्यन्त मिठो दोहोरी पनि गाउनुभएको छ र अत्यन्त एकदमै अलिकति अञ्जलीलाई पछिल्लो चरणमा अलिकति छाडा दोहोरी गाउनुभएको छ भन्ने खालको फिडब्याक पनि आएको छ। त्यस विषयमा पनि आज अलिकति कुराकानी गर्छौँ हामी र दोहोरी पनि गाउँछौँ। रमाइलो हुनेछ पक्कै पनि, अन्त्यसम्म हामीसँग रहनुहोला। स्वागत छ सम्पूर्ण मिडियामा यहाँ दुवैजनालाई।
धन्यवाद सबैलाई, नमस्कार।
हजुर धन्यवाद, नमस्कार सबैलाई।
अलिकति खेल्दा आज जाडो भएछ कि के, जग्गा थोरै लगाउनु भएको
होइन यो स्टाइल हो मेरो, गाह्रो भएको छैन।
छ स्टाइल होइन त? ठिक छ, पुसमाको तपाईँले अब ठिकै छ, गर्मी मौसम आयो भने चाहिँ अब अर्को पनि ज्याकेट थप्नु है।
हजुर गाह्रो लास्टमा। हजुर हजुर धन्यवाद, पठाइहाल्छु म, तपाईँले भनिदिनु भयो।
ओके ठिक छ। अञ्जली कस्तो लागिरहेछ आज? धेरै पछि कुराकानी गर्दैछौँ हामी।
खुसी लागेको छु, खुसी लागेको छ, खुसी लागेको छ।
खुसी लागेको छु कि लागेको छ? म त लागेको छु भन्दाखेरि मलाई नै लागेको रहेछ भन्नु लाग्यो। ठिक छ, जो तपाईँले दोहोरी गाउनुभएको थियो एउटा, त्यो दोहोरीकै विषयमा अलिकति कुराकानी गरौँ।
हजुर,
खासमा कसरी गाउन पुग्नु भएको थियो? अलिकति दर्शकको फिडब्याक अलिक नेगेटिभ छ है,
त्यो चाहिँ हामीले तत्कालै गाएको होइन, अहिले चाहिँ तत्काल राख्यो युट्युबमा। अलिकति नराम्रो भन्नुभएको छ सबैले, उहाँहरूले नराम्रो भन्नुभयो भनेर मन त दुखाएको छैन, तर पनि कस्तो कस्तो त लागिहाल्छ होइन। 4-5 महिना अगाडि गाएको थियौँ लकडाउनमा, इन्टरभ्यू दिने क्रममा एकछिन रमाइलो मात्रै, यस्तरी अब भाइरल भइन्छ भन्ने थाहा थिएन, गाएको थियौँ, अब भयो
कस्तो कस्तो भन्नाले गाएको थियौँ, भाइरल भएका थियौँ होइन त?
त्यस्तै भन्न पर्यो। तर अब गीत जस्तो गीतको कुरा हामीले गीतमै सीमित सोच्यौँ, तर गीत जस्तो मान्छेलाई त्यस्तै नसोचिदिनु होला, नभनिदिनु होला भन्न चाहन्छु सबैलाई।
ओके ठिक छ, दोहोरीको कुरा दोहोरीमै सीमित राख्न चाहनुहुन्छ उहाँले।
हजुर।
रोल्पाली दाई आज धेरै पछि भेट्नु भएको छ उहाँसँग, आज दोहोरी गाउन मन छ कि छैन अञ्जलीसँग?
हजुर अह म त मन छैन,
अनि के गर्न मन छ तपाईँहरूले दोहोरी गाउन नभए
म त गफ गर्न मन लाग्छ, कुरा गर्न मन लाग्छ, डोरी पनि कति गाउने एक घन्टामा होइन, अब एक घन्टामा के गाउने र मजै आउँदैन।
एकान्तमा कि यहीँ? ओके ठिक छ, हामी सिङ्गल गीत पछाडि सुन्छौँ। यति बेला दोहोरीतिरै जाउँ होला, सिङ्गल गीत अलि लास्टमा जाउँ।
जाऊ तिमी जाऊ पहिला। हे राम्रो लाग्छ भेट्नलाई आएकी छेउ, भेट्नलाई आएकी छेउ, डोरी गाई फेमस भएकी छेउ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
हे थोरै कोसिस गर्या हो मैले नि, गर्या हो मैले नि, तिम्रो ठाउँमा पुगेन कहिले नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
हे डोरी गाई फेमसै भइसक्यौ, फेमसै भइसक्यौ, म भन्दा नि झन् अघि गइसक्यौ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
है
फेमसै भइसक्यौ, फेमसै भइसक्यौ, म भन्दा नि झन् अघि भइसक्यौ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
हे यति हेर अप्ठ्यारो परिन, अप्ठ्यारो परिन, नाम चलियो स्थानमा बरिन माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल। अप्ठ्यारो परिन, अप्ठ्यारो परिन, नाम चलियो स्थानमा बरिन माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
हे भन्न नमिल्ने म त आइन। ईशानमा किन नपुग्नु सक्यो त, अब के भन्ने होला त यार। हे डोरी गाई म पनि हिँडेछु, म पनि हिँडेछु, पुग्छौ एक दिन साथ तिमीलाई दिनेछु माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
हे भात पकाउँछु तरकारी के लगाइदेऊ, तरकारी के लगाइदेऊ, साथ दिने भए सिरियलमा खेलाइदेऊ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल। तरकारी के लगाइदेऊ, तरकारी के लगाइदेऊ, साथ दिने भए सिरियलमा खेलाइदेऊ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
जिन्दगीमा धेरै दुःख धेरै दुःख पाइया छ, धेरै दुःख पाइया छ, सिरियलमा एउटा बुढी चाहिया छ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल। दुःख पाइया छ, दुःख पाइया छ, सिरियलमा बुढी एउटा मजाको चाहिया छ माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
हे समाज सामु मेरो नै भनाए, मेरो नै भनाए, भाग्य खुल्थ्यो बुढी नै बनाए माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
हे आलु बुढी तरकारी पकाएर मजाले खाउला नि, मजाले खाउला नि, टेन्सन नलिऊ त्यो दिन नि आउला नि माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल।
हे माया गर्छु आज मै भरिमा, आज मै भरिमा, प्रतीक्षा छु त्यो दिनको घरिमा माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
हे जाडो महिना काट्ने हो के गरी, जाडो महिना काट्ने हो के गरी, काट्ने हो के गरी, लैजाउँला नि तिमीलाई रोल्पा के मजाले बेगरी माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सलल। काट्ने हो के गरी, लैजाउँला रोल्पा तिमीलाई बेगरी माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङदी सलल।
हे काले भन्छु भन्नु है काली, भन्नु है काली, बन्ने रहर मेरो नि रोल्पाली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङदी सलल।
ओके, अत्यन्तै मिठो दोहोरी गीत गाउनुभएको छ। जो अब रोल्पातिर लाने कि नलाने उहाँहरूकै डिसाइड हुन्छ, मेरो त केही भन्नु छैन होइन। यसमा के छ अञ्जली, रोल्पा जाने त साँच्चै कि
होइन, गीत मात्रै हो।
होइन? पुग्दैन रोल्पा जानु त राम्रै कुरा हो नि त।
होइन होइन, गीत मात्रै, गीतको कुरा गीतमै सीमित।
के पुरा जाने भनेर घुमेर जाऊ न एक दिन, घुम्न हेर कस्तो छ ठाउँ होइन।
होइन, घुम्न कुनै दिन पुगेला, तर पनि यो बिहे गर्ने चाहिँ होइन।
अरे ठिक छ फेरि। अरे
ओके ठिक छ, एउटा कुरा भनिहालौँ, जो सिरियलको कुराकानी गर्नुभयो, सिरियलमा उहाँले खेलाउने कुरो गर्नुभएको छ तपाईँले, के छ कुरो?
हजुर हजुर, नै मैले अहिले अघि भर्खर मात्र सुनेको सिरियलमा खेल्दैछु भनेर होइन।
दोहोरीबाटै आफ्नो मनको व्यथा पोख्न खोज्नु भएको चाहिँ होइन नि?
खै बुझ्नुभयो कि बुझ्नु भएन?
रोल्पाले दाइ के छ खास कुरो?
खै म त मजा गरेको जस्तो लाग्यो, त्यो पनि ठिकै छ होइन, के छैन।
सिरियलमा एउटा बुढी चाहिएको छ भने होइन त, कि साँच्चीकै बुढी चाहिएको छ भने?
होइन, उहाँलाई बुढी त जतिखेर नै चाहिरहन्छ, जोसँग गीत गाउँदा नि बुढी त चाहिएकै हुने।
होइन
तपाईँलाई बुढीको, तपाईँलाई साँच्चीकै बुढीको कमी भएको हो कि नपाएर हो कि?
अब मैले दिनदिनै नयाँ नयाँ बुढी पाउँछु होइन, एकदम एकदम अनुभव गर्न पाइन्छ, एकदम खुसी लाग्छ मलाई त होइन, भन्न नमिल्ने तर एकदम खुसी नै लाग्छ होइन। जस्तो नभए पनि अब एउटा हिसाबले हल्का रमाइलो।
ओके ठिक छ। जो अञ्जलीले योभन्दा पहिला गाएको जुन अलिकति नेगेटिभ भनिएको थियो, त्यो दोहोरीको एउटा मात्रै यहाँनिर अंश सुनाउँ, कुन अंश सुनाउनुहुन्छ?
म त गाउँदिनँ, त्यो नगाउनु कि तँलाई त्यस्तो नभन्नु क्या।
एउटा अंश जो त्यो गाएको हाम्रो च्यानलबाट कोही कसै दर्शक झुक्किनु भएको हुनसक्छ नि त, उहाँहरूको लागि एउटा अंश
हजुर, सबैले
जो सबले जोलाई नराम्रो भन्नुभएको थियो त्यही अंश सुनाउँ,
नराम्रो भन्नुभएको छ र खासै हामीले नराम्रो भइन्छ भनेर गाइएको होइन।
एउटा दोहोरी मात्र हो,
हजुर, दोहोरी सम्झेर गायौँ, तर हामीले गाउनु हुन्थेन, समाजमा अलिकति नराम्रो नकारात्मक पुग्छ भनेर हामीले सोचेनौँ, सोच्न पर्ने थियो। हस् हुन्छ, सुनाइदिन्छु नि।
तर विशुद्ध इन्टरटेनमेन्टको लागि हो, तर एउटा अंश सुनाउँ।
हजुर। हे छुने भए पिपलु थामा, छुने भए पिपलु थामा, हिम्मत भए लैजाऊ त कोठामा, माटो काटे चपरी हालीमा, धेरै जोरी नाख जावै काले, परौला नि यही ज्यानको पालीमा, धेरै जोरी नाख जावै काले, परौला नि यही ज्यानको पालीमा।
उताबाट के जवाफ आएको थियो तपाईँले यो भन्दाखेरि?
उताबाट अब पाटो छे हरमुनि बिछ्याम्ला भन्नुभएको थियो, अनि मैले यो जवाब दिएको थिएँ। उता फेरि अब जङ्गलमा ठिक हुन्छ त्यो तरिकाले गाइहाल्यो।
म त ब्याट भाँचिन्छ भनेर सुनेको थिएँ, कस्तो लास्ट रमाइलो लाग्यो होला नि त। अब त्यस्तै त हो नि, अब अलि धेरै बाहिर गएपछि
होइन, समाजमा कतिपय राम्रा कुरा गरेर पनि अघि बढ्न सकिन्नौँ। हाम्रो नेपालमा जति राम्रा कुरा गरे पनि कसैले नहेर्ने नसुनिदिने गर्नुहुन्छन्। हामीले सानो एक दुई टुक्का नराम्रो गायौँ, त्यो कुरालाई हजारौँ लाखौँजनाले हेर्नुभयो।
प्रतिभाको सम्मान छैन भन्न चाहनुहुन्छ तपाईँले?
हजुर हजुर, हाम्रो नेपालमा पनि राम्रो कुरालाई हेर्नुहोला, नराम्रो छ भने नहेर्नुहोला भन्न चाहन्छु कि नहेर्नुभयो भने हामी पनि हेर्नुहुन्न रहेछ भनेर हामी पनि त गाइने थिएनौँ होला।
गाइने थिएन मैले होइन त।
अब सबैले मान्छेहरूले अब राम्रो भएन राम्रो भएन भनेर कमेन्ट गर्नुहुन्छ नि, तर त्यही गीत फेरि इयरफोन लगाई लगाई 10 चोटिसम्म सुन्नुभयो होला सायद, त्यस्तो लाग्छ।
वा
रोल्पाल दाइले पनि 9 चोटिसम्म सुने अरे।
हो सुनेको थिएँ
उहाँले चाहिँ मलाई अब
म त के गीत रहेछ रहेछ हेर्नु पऱ्यो भनेर त यस्तो हाँस लाग्यो होइन।
मैले चाहिँ कमेन्टमा यस्तो यस्तो आयो भनेको थिएँ, अनि उहाँले चाहिँ अब नआत्तिनु, कहिले कसो यस्तै भइन्छ भन्दै हुनुहुन्थ्यो।
जस्तो त्यो दोहोरी सुनिसकेपछि अञ्जलीलाई के भन्नुभयो रोल्पाल दाइले? के म्यासेज यताउता?
नआत्तिनु भन्नुभयो, अब यस्तो नराम्रो नसोच भन्नु।
मैले के भनेको के भन्ने, अब त्यसो नसोच्नु, अब कोही कोही गल्ती भइहाल्छ होइन, अब अगाडि चाहिँ अब ध्यान दिएर गर्नु, त्यही हो जिन्दगीमा। अब नाम कमाउन एकदम गाह्रो छ होइन, अब गुमाउनलाई एकछिन पनि लाग्दैन होइन। सो नाम भन्दा पनि अब मेन भन्ने केही छैन, एक दुई मिस्टेक त भइहाल्छ होइन, त्यो दर्शकले माफ गरिदिनु पर्छ होइन, पक्कै पनि अब आशा राख्छु म। म पनि कहिले काहीँ झुकेर धेरै गीतहरू गाएको छु, एकपल्ट त्यो आफ्नो बुढीलाई माया गर्न के पाइनँ र भन्ने अब थियो है, अब माया गर्न पाइने लामो भयो होइन, त्यही भएर
मिटर घट्यो।
आफ्नो बुढीलाई गर्न के पाइनँ र भनेर सिधै लगिदिएँ होइन, जस्तो नराम्रो लाग्यो घर गाली खाइयो होइन, त्यो भएर के गर्ने अब। अब लामो लास्टै लामो भएर त्यो अब अलिकति फाल्न खोजेको अहिले सबै भन्न सकेन, त्यसबाट नयाँ नयाँ पनि थिएँ होइन, अझ नयाँ पो छु होइन, अब मिस्टेक हुन्छ, धेरै मिस्टेक हुन्छ र त्यसबाट माफ गरिदिनु होला, त्यस्तो गलत नसोचिदिनु होला। अब माया भन्न लागेको थियो त बिचमा अलिकति अर्कै गएर मात्रै त्यस्तो भयो।
मिस्टेक गरिदिएर मिस्टेक भएछ।
अब त गर्नु गरेको छु, राम्रै होला भनेर हेरेर साथ दिनु होला। हाम्रो तिलक अफिसियलबाट आउँदैछ, तिलक अफिसियलबाट, सो हेरेर साथ दिनु होला भन्न चाहन्छु।
अञ्जलीलाई अन्त्यमा के भन्नु मन छ?
हजुर अलिअलि पनि गरिदिनु होला, ढौढौ ढौढौ गरेको छु सिरियल जिन्दगीमा, अलिक ढौढौ अलिकति भए पनि गरिदिनु होला, धेरै नभए पनि भन्न चाहन्छु।
सबैले माया गरिदिनु होला, त्यस मेरो सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो एउटा गल्ती भयो, त्यसको लागि सबैसँग क्षमा प्रार्थी चाहन्छु र त्यसै गरी रोल्पाली दाईको सिरियललाई पनि सबैले माया साथ सपोर्ट गरिदिनु होला र सबैले यहाँहरूले यो इन्टरभ्यू अथवा हाम्रो दोहोरी हेर्दै हुनुहुन्छ भने आजसम्म यस च्यानलमा जोड्नु भएको छैन भने आजदेखि नै यस च्यानलमा जोडेर सबैले माया साथ support like comment share subscribe गरिदिनु होला भन्न चाहन्छु।
यहाँ दुवैजनाले धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
हजुर।